हेलो हेलो, आज तपाईँहरूलाई चाहिँ म सँगै देउरालीको छेउसम्म लग्छु। भिडियो पुरा हेरिदिनु होला अनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हरियाली जङ्गल, घाम लागेको बेला काम नभएर नानी र म चाहिँ डुल्नु हिँडेको।
अहिले 5 बज्न आँट्छ, घाम यस्तो छ भोजपुरमा। मैले चाहिँ छोरा पनि बोकिरहेको छु,
बेलुकाको 5:30 भइसक्यो, तर यति धेरै घामै घाम।
डुल्ने अरे हिँड्ने अरे, अनि चाहिँ अनि फेरि बोक्ने अरे, बोकेर हिँड्नु अरे डुलाउनु।
घाममा पनि अनि एकछिन नानीलाई डुलाउँदै भिडियो बनाउनु लागि गएको।
कति मजाको मान्छे छ।
अनि यो चाहिँ बस पार्क नजिकै हो। त्यहाँबाट चाहिँ हामी देउराली जाने बाटोतिर जाँदैछौँ। देउराली छेउसम्म जान्छौँ भनेर जाने भनेर अनि नानी बोकी बोकी हिँड्दैछौँ।
घाम यस्तो घाममा नि म बोकेर हिँड्नु अरे छोरालाई, कति मजा छ।
अनि त्यही हो, आमा छोरा, अरू छैन कोही साथी पनि, अनि दुईजना मात्रै हिँड्दै गरेको। घाम लागिरहेछ चर्को न चर्को, 12 बजेको जस्तो घाम लागिरहेछ। बेलुकाको 5:30 भइसक्यो र पनि यस्तो चर्को घाम क्या।
फेरि छ
मेरो छोरा चाहिँ हिँडेको हिँडेकै, कुद्नु खोजेको खोजेकै, अनि हिँड्दैछौँ हामी चाहिँ।
नकुदी हिँड्ने है, छिटो, म त गएँ बिस्तारै है।
अनि यो चाहिँ देउराली जाने बाटो हो, यो भोटे पसलबाट यता जाने बाटो।
घाम पनि कत्रो लागेको छ हौ आज।
अहिले चाहिँ सबैतिर हरियाली, सबै धानहरू रोपेर
वा
अनि मकैबारीहरू त्यस्तै छ। यो
छिट्या नदेऊ न फोटो।
हाम्रोतिर चाहिँ मेरो छोरा चाहिँ अगाडि अगाडि हिँड्दैछ, नकुद न भन्छु, ऊ चाहिँ मान्दै मान्दैन, कुदिहाल्छ।
देख मेरो छोरा
अनि म चाहिँ यता घरिघरि मलाई नि देखाउँदै।
कसो हिँड्नु, कस्तो राम्रो,
कस्तो राम्रो भइरहेछ मकैबारीहरू,
कस्तो राम्रो फुल,
फुल यहाँ चाहिँ कस्तो राम्रो फुलै फुल, कति धेरै फुल रहेछ।
माथि पनि मार्नु पो हुन्छ नि फुलले के भयो भने त।
कसको घरमा हो नि मैले फुल खिच्न भ्याइदिएको, राम्रो देखेर फर्की फर्की खिचिदिएको फुल पनि। अनि यहाँ चाहिँ यहाँबाट चाहिँ देउराली देखिन्छ।
कहीँ जाँदिनौ नतान तान्दैछ। लु लु लु, भयो भयो भयो।
अनि यो चाहिँ देउराली हो। देउराली चाहिँ कस्तो राम्रो देखिरहेको छ, माथि माथि कुहिरोहरू। अनि मुनि चाहिँ यो चाहिँ देउराली हो, तर हामी परै चाहिँ पुगेनौँ, यहाँबाटै भिडियो गरेको यो चाहिँ। अनि नजाने नानी आऊ भनेको बस्छ हतार हतार ऊ चाहिँ।
कस्तो राम्रो
घाम चाहिँ कति धेरै छ क्या, हेर्नु न, निधारै टल्किने गरी
घाम त। मेरो छोरा चाहिँ बस्यो बस्नु त
घाम छ। भाइ मेरो छोरा चाहिँ बसेको रे यहाँ।
यहीँबाट फर्क्यौँ हामी चाहिँ, गर्मी छ नजानु त्यता।
अनि हामी चाहिँ यहीँबाट फर्क्यौँ साथीहरू।
कस्तो राम्रो फुल हो र,
अब फेरि हामी चाहिँ यो माथिल्लो बाटो आएर तल्लो बाटो, तल्लोको मेन रोडबाट झर्ने भनेर यताबाट झऱ्यौँ।
कस्तो राम्रो
तलबाट जानलाई हामी चाहिँ यो गल्लीको बाटो हिँड्दैछौँ आमा छोरा।
राम्रो छ।
यस्तै यस्तै भिडियोहरू पोस्ट गर्छु, सबैजनाले लाइक कमेन्ट गरिदिनु, माया गरिदिनु होला। अरू पनि भिडियोहरू ल्याउने छु, तपाईँहरूले सपोर्ट गरिदिनु होला सबैजनाले। भर्खरै थोरै सानो सानै भ्लग स्टार्ट गरेको छु, मिनी भ्लग। सबैजनाले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला गाइज। यो चाहिँ भोजपुर।
मेरो छोरा ज्ञानी रे, हामी हिँड्दैछौँ। मेरो छोरा कस्तो राम्रो देखेको।
कस्तो राम्रो देखेको।
हजुर, तिमीलाई बोलाउनु भएको होइन?
हजुर, तिमीलाई बोलाउनु भएको होइन त?
पोखरी। न त्यस्तो गर्नुहुन्न नि। बिस्तारै। कस्तो राम्रो पोखरी जस्तो।
हिँडाइ चाहिँ हो के? कतो। साँच्चीकै राम्रो छ भ्यूहरू।
कमी भएको छैन होला।
हामी कहाँ हो? एक राउन्ड घुमेर पनि आइयो। यो चाहिँ हामी बस्ने घर।
जङ्गल छ पुरा।
हाम्रो रुम चाहिँ यही हो, जङ्गलको छेउमा। यहाँबाट चाहिँ भोजपुर पनि अलिकति देखिन्छ, थोरै, आधी जति, आधी पनि होइन, थोरै देखिन्छ।
भोजपुर बजार।
यहीँबाट हेर्नु होला सबैजनाले थोरै। अब फेरि फेरि पनि म यस्तै भिडियोहरू लिएर आउँछु। तपाईँहरूले माया चाहिँ गरिदिनु नबिर्सिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला सम्झनालाई
अब घर जाने। कस्तो राम्रो भयो धान।
भन्दै।
च्याउ च्याउ च्याउ, भोजपुर बजार आधी देखिएको छ।